सबैजनालाई नमस्ते अनि स्वागत छ युट्युब च्यानलमा। आज चाहिँ हामी यो पुरानो अस्पतालको सामानहरू सबै उता नयाँ भवनमा सार्ने भनेर आएछौँ। आज दिनभरि लाग्छ होला सायद, आज मात्र नभएर भोलिसम्म पनि सेटअप हुनु होला उता नयाँ अस्पतालमा चाहिँ। हाम्रो सेवा चाहिँ अब 1 गतेसम्म बन्द हुनेछ। 1 गतेपछि 2 गतेपछि बल्ल तपाईहरुले उता नयाँ अस्पतालदेखि सेवा पाउनुहुनेछ। अब सबैजनाले चाहिँ पुरानो अस्पताल आउन छाडेर नयाँ अस्पतालतिर जानु पर्यो। अब हामी चाहिँ सामानहरू सार्नलाई रेडी भएर अब सामान ट्र्याक्टर आइसकेपछि लोड गर्छौँ सामानहरू।
थबाङ आधारभूत अस्पताल आज पुरानो घरदेखि यता नयाँ घर सर्दै हामी नयाँ भवन सार्न लाग्छौँ। आज सामानहरू लोड गर्दैछौँ यहाँ। आज त सकिन्न, भोलि पनि छ अझै। सबभन्दा बलवान खु टिकिस अझै टन्नै छ। यो के हो यो?
के पनि हालिदेऊ ल।
आमामा यति गरको छ यार, यो के हो?
उचाल। यसरी उचाल के?
एकछिन है ल चल्यो।
ऐसा।
अब यहीँदेखि सामान अर्को त्यो सामानहरू उचाल्ने हो कि माथि।
सापी त उचाल्न सक्दैनौँ।
हामीले सामान चाहिँ दुईटा ट्र्याक्टरमा अनि एउटा एम्बुलेन्समा बोकिरहेछौँ। एम्बुलेन्स ड्राइभर ओइ मलाई किन अलि पेलेको तल पेल्छन् यार बुढा यार। म के आइरहेको थिएँ साङ्ग्रो बाटोमा पेल्छन् यार बड्डोले यार। एम्बुलेन्समा पनि सारिरहेछौँ हामीले। अनि दुईटा ट्र्याक्टर छ यहाँ, एउटा ट्र्याक्टर यो खाली छ, यहाँ एउटा लोड भइसक्यो।
मेरो त जाने, मेरो त जाने।
अब यो
पुलिरो। पुली, सानो पुली।
सामान अझै टन्नै छ। नसकेर भागे यिनी सामान लिन। अझै छ मेरो पनि यो छ, टेबल छ, यो छ, एउटा यता छ, एउटा यहाँ कुर्ची छ।
कसरी लाग्ने यसलाई?
आलो के छैन बसी
सानो सानो सार्के।
कता
नो, गतार। आङ भरेन यहाँ पुगेका।
बड्डो ए आमामामा सामानहरू भुट बङ्गाल हुन्छ यो सब खाली भइसक्यो यहाँ। हेत्तेरी हामीले यो ठाउँलाई एकदम मिस गर्नेछौँ। यहाँ त खाली भइसकेको छ यार। प्याकिङ मेरो कुर्ची तेरीमा क्या कसरी छिराउने हो? टेटे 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 देखिएछ? त्यता आएन यता हो। आयो मेरै कुर्ची डिस्किन। आयो यो
भिडियो बनाऊ भनेको कि बोलो भनेको त्यहाँ?
भिडियो बनाइरहेको छु भिडियो। यहाँ काम गरी गरी थाकेर निथ्रुक्क भएर बसिरहेको भएको छ यहाँ। हो सबभन्दा बवाल काम गर्ने चाहिँ बिन्ता मात्रै हो है, बवाल बिन्ता।
एक नम्बर।
दराजहरूको अपरेसन गरेर आउनु, यहाँ अपरेसन गरेर माल सामान लगेर सेकाइराख्नु भएको छ यहाँ। उता गएर नि आइसक्यो। हामी चाहिँ यहाँ सामान अझै 4-5 ट्र्याक्टर 10 ट्र्याक्टर जति गयो होला, अझै यहाँ 20 ट्र्याक्टर जति छ हाम्रो सामानहरू। सामान भरि सब निकालिसक्यौँ, अब थोर थोरै छ। ट्र्याक्टर आइसक्यो।
दुईटा ट्र्याक्टर सँगै आएर देखेको छु। कसरी पुर्याइदिनु
हाम्रो नौजवानहरू यसरी बस्न लागेको हुन्छ, गएर छिटो छिटो उठ्यो उचालेर लिने।
आफूले क्यामेरा छडाएर बसेछ।
बेजे चढ्न गरम हो।
हामीले सब त्यो सब निकालेछौँ, त्यत्रो फलामका टुक्रा, फलामका उहरू पहाडहरू यार। जेठान निस्किने यो त म एक्लै उचाल्न सक्छु।
बाल्टी
दिदी ए
यता बाल्टी तोर्किने बेला खस्यो होला।
त्यसकै
झन्डै खस्यो।
अखङ निबान्जी नो अखङ आटिङ छिरा रीति मान्छे ज्यान
भएर मैले पेस्तोल किनिदिएको, यस्तै यस्तै ल्याङ भएर मैले पेस्तोल किनिदिएको।
यहाँ दुईवटा बलले पुग्दैन।
घाट चट्किन्छ यार यो।
आफै उठ्छ यताबाट।
खै यार छोरा बच्चाहरू छैन भाइ, एकचोटि आउनुहोस् त,
यार सहयोग गरौँ न यार।
आउनुहोस् त एकछिन, हामी पनि हजुरहरूलाई सहयोग गर्छौँ त।
बेलाई ए हिँड बेलाई मान्छ बेलाई ए यो मेरो नुकुइ लाग्छ बेलाई साला गिन्छ मङ्गो। ल उठ्यो उठ्यो उठ्यो।
टोलीहरूले चाहिँ यहाँ खाजा खाइराख्नु भएछ। यहाँ धेरै काम गरिसकेपछि बल्ल खाजा सुन्तेले साउले कति 10 घन्टापछि लिएर यार। यहाँ घाँटी सुकेको थियो, थुक सबै सुकिसकेको थियो, मुटु मात्र फुटुक फुटुक भइरहेको थियो। ढिलो भाग लिएको भएपछि झन् मर्थ्यौँ क्या। खाजासाजा खायौँ, नास्ता अब अझै छ, सामान बोक्नु चाहिँ धेरै छ। अनि देखिरहनु भएको छ टन्न अझै 2-3 ट्र्याक्टर जति हुन्छ होला। अनि उता गएर इमर्जेन्सी र फार्मेसी सबै सेटअप गर्छौँ। त्यो सायद त्यो गर्ने बेला चाहिँ साँझै पर्छ होला। खानासाना नि आज यहीँ खान्छौँ रे हामीले। यहाँ जेठानले भनिसक्नु भएको छ होइन, खाने चाहिँ फिक्स भइसक्यो, खाना चाहिँ यहीँ खान्छौँ। ढिलो चाहिँ डह्रो ढिलो हुने हो आज, दुःख चाहिँ भयो यत्रो हस्पिटल सार्दाखेरि दुःख त भइहाल्छ। अब चाहिँ सबैले सेवा नयाँ हस्पिटलबाट लिन सक्नुहुन्छ। भोलि 1-2 गतेदेखि सेवा सुचारू हुनेछ। यस्तो पानीमा नि हाम्रो काम चाहिँ जारी नै छ, जारी राख्नेछौँ। भोलि चाहिँ सकाएर बल्ल हामी आराम गर्ने हो। पर्सि बिदा 2 गतेदेखि मात्रै काम उता सेवाग्राहीहरूले सेवा लिन सक्नुहुनेछ। आज हामी पानी नभनेर पनि सबै सामान सार्न लाग्छौँ। पानी नि डरै परिरहेछ, यति बवाल असिना परिरहेछ यहाँ। त्यो पनि हाम्रो काम अझै जारी नै छ। यति सामान बोक्नु चाहिँ अझै बाँकी नै छ सामानहरू बोक्न। तेरि पानी चाहिँ यत्रो बवाल परिरहेछ, सामान चाहिँ टन्नै छ। हामीले अझै एक ट्र्याक्टरभन्दा बढी होला हाम्रो सामानहरू। अनि आज गएर उता हामीले चाहिँ इमर्जेन्सी अनि फार्मेसी र एएनसीको चाहिँ अहिले म्यानेज गर्छौँ। अरू चाहिँ भोलि हुन्छ होला। भोलि पनि कतिखेरसम्म हुने हो थाहा छैन। यहाँ असिना चाहिँ यत्रो यत्रो परिरहेछ। यहाँ पहिले हामी चाहिँ यस्तो चुइने उसमा बस्थ्यौँ, चुइने। यहाँ चाहिँ नर्सिङ स्टेसन हो। पानी परेको बेला यसरी चुइन्थ्यो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब आजदेखि चाहिँ चुइरहेछ यहाँ। अझै बर्खाको बेला चाहिँ धेरै चुइन्छ होला नि। आजभोलि यस्तो चुइरहेछ, बर्खाको बेला त यहाँ बस्न नसकिने हुन्छ। यहाँ मात्र होइन, हाम्रो ओटीमा नि चुइरह होला सायद। यहाँ पनि यस्तो, यहाँ ओटी रुममा यसरी चुइया छ। यदि हामी यो समयमै नसर्ने हो भने यहाँ सबै खत्तम हुन्छ। यहाँ त झन् ओटीमा पानी जम्ने र यार तेरि। यस्तैमा जुगाड चलाइरहेको थियौँ हामी चाहिँ, जुगाड चलाइरहेको थियौँ यसैमा। अनि ओपिडीमा नि ओपिडीमा नि चुहिरह होला, टाउकोमा लागेर रुनु होला फेरि विनिता, रुला अहिले टाउकोमा लागेर। यहाँ चाहिँ डरै चुहिरहेको छ। अहिले चाहिँ हामीले आफ्नो सेफ्टीको लागि भयो नि यो पहिलेको पुरानो पिपी, यो चाहिँ नयाँ होइन, पुरानो पिपीहरू लगाइरहेको छौँ। ल रेडी। अहिले चाहिँ असिना असिना परेर त यहाँ पुरै खोलामा सेतो भइसकेको छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ पुरै सेतो भइसकेको छ खोलामा। खोलामा सेतो पनि छ अनि पानी चाहिँ कालै आइरहेछ। म चाहिँ अहिले यहाँ म पनि सब साथीहरू सबै साथीहरू ट्र्याक्टरमा गइसकेँ। म चाहिँ एकछिनपछि आउँछु भनेर बसिरहेको थिएँ। अब के गर्ने, पानी नरोकेपछि यही पनि लाएर म जान छु। यता पनि सेतो। आमामामा। ओ आतो आछिम काई कैटा हो आछिम को पार भन्नु तडके औ आटम ताइसे मटाक अर्को सामान बुरु पार्के सारी चाहिँ कता ड्याम त चाहिँ होस् बिरामीहरू। तेरी यस्ता बेला इमर्जेन्सी बिरामीहरू आउनुपर्ने यार। अब कसरी सिलाइदिने, सामान सब फोहोर भइसक्यो, अनि कहाँ सिलाउने, बिरामी फेरि यतिखेरै काटिनु पर्ने हो। आज ओहो पानी भिज्यो यार जुत्ता। आजदेखि चाहिँ सामानभरि सबै यता सिफ्ट भयो। कहाँदेखि हो छिर्ने? ट्र्याक्टरमा लोड गरेर ल्याएको सामान अब झार्न आएको यो को नाचिरह भिडियो हान्छ आचिममा टाइ बिरामी आउनु भएको छ यार, यहाँ फेरि खुट्टा काटेर अझै सब सामान यहाँ छ। अब एकछिन सब सामान झार्छौँ। हाम्रो भान्साको व्यवस्था चाहिँ यहाँ दह्रो भइरहेछ है। ग्यास सेस जडान।
ग्यास देखाउनु मानेको छैन।
हजुर,
यो चुलो त देखाउने त छैन।
आज अबदेखि हामी यहाँ बस्ने। वाउ, सामान सार्न अझै धमाधम। कटाङ दिनु बस्नु। ल हामी चाहिँ उतातिर गयौँ। अब कानमा डबल झुम्का। आया यार पेट दुख्यो यार, बहुत दुख्यो यार पेट। आमोर अब हामी चाहिँ यहाँ घडार 0.5। हा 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 हा। बहुत यहाँ के अरे कुम दुख्यो। ओ डर धर रहा है यार, हमारा त झन् मासु भी नहीं हड्डी हड्डी। कहाँ आयौँ यार। ए बत्ती वाला यार बहुत थकाइला यार। रातभरि गर्ने होला आज। खाना अझै पाकेको छैन, भात त बसालेको छैन। खाना नखाउन्जेलसम्म गरिराख्ने काम कतिखेरसम्म हुने। थकाइ लाएर मर्न लागिसक्यो। यो बेड पनि हामीले नै बोके हो। खै मिलापत्र चाहिँ भनेर हामीलाई बहिनी फेरि के को खुट्टाहरू यार। आया आया सबै सामानहरू आफ्नो डिपार्टमै सेट हुँदैछ। इमर्जेन्सी कोठा यता हो। ए एकछिन आराम गर्नु पर्यो।
नारायण खाङम चाहिँ कमरेड माओवादीले नि खुर्काइराख्नु भएको छ यहाँ। कहाँ हो रे जेठान तपाईँको डिपार्टमेन्ट? जेठान जिन्दाबाद यार भाउजू, तपाईँले पर्दैन।
यो मेरो कोठा हो, यो
कुन मेरो कोठा फेरि यता छेउको।
बनाइसक्नुभयो तपाईँको कोठा?
अँ जाऊँ न हेरौँ।
आखिर तपाईँको कोठा त्यहाँ भए पनि म तपाईँलाई बस्नु दिन्न के आखिर?
किन?
म यहीँ बस्ने हो, सब चल्छ यसमा।
ए त्यस्तो भनेर कहाँ हुन्छ? हेट
यहीँ बसेर मजाले ल्यापटप चलाएर
खै एकछिन यतातिर यार, यहाँ बत्तीवाला पनि भनेको।
बस्ती कहाँ छ क्या?
यतातिर चाहिँ मेरो दराज हो, मेरो कुर्ची।
म त यहीँ आउँछु फेरि ल्यापटप चलाउनु थाहा पाउनु भएको छ कि नै? जहिले म यहीँ चलाउँछु।
अब त्यो त आएपछि थाहा होला त, बस्न दिन्छु कि दिन्न भन्ने त।
तपाईँलाई म बस्न पनि दिन्न, तपाईँलाई म बस्न पनि दिन्न, बुझ्नु?
मेरै ठाउँमा मलाई बस्न नदिएपछि त अति शोषण भयो त यो त।
चिसोमा राख्ने त।
आँधी भेरीसँग दुःख बिर्सेर म आए। Condom box, condom box ढुक्क भएर चाहिए जति लानुहोस्, जति नि लान सक्नुहुन्छ यहाँदेखि कन्डम लाग्नेहरूले। हाम्रो खाना पकाउने हो यार, अझै रेडी भएको छैन, कतिखेर हुने यार। ग्यास बेड रेडी पार्दैछौँ हामी चाहिँ, हाम्रो अन्जिल गुरु ड्राइभर र हिटमान सर अनि म। ए मेरो त अहिले केही काम छैन, नाइट ड्युटी, मेरो फेरि नाइट ड्युटी। ए मेरो त नाइट ड्युटी हुन्न यार, डे मात्रै हो। अन्जिल गुरु यता हेरौँ न, बबाल देखिया छ यार। हेलो बेड रेडी भइसक्यो। यहाँ चाहिँ अहिले हामी चाहिँ यहाँ नेपाली कामदारहरू जस्तो होइन, यहाँ अहिले चाहिँ जापानिज कोरियन कामदारहरू जस्तै हाम्रो ड्रेस हुन्छ। बहुत थकाइ लाग्यो यार, यता एसी पनि छ यो कोठामा चाहिँ। आया खाना चाहिँ तातो लगाएर थकाइयो कतिखेर पाक्ने हो। कपडा राख्यो, कपडा कपडा
डिजाइनमा छैन, डिजाइन मिला यो अटोक्लेभ छ।
खै ड्रेसिङ रुम, ए रेस्ट रुम, म त ड्रेसिङ रुम भने जस्तै सुने यार।
यहाँ हुन्छ टोयलेट, यहीँ हुन्छ, बिरामी त्यहाँ हुन्छन्, अनि के को डर हुन्छ त्यो?
अनि बिरामी यहाँ हुन्छ, डर भन्ने कुरै छैन नि, बरु नर्सिङहरूलाई डर छ, एक्लै एउटा च्याउको ठाउँमा।
यिनीहरूको झन् एट्याच रुम छ।
जति डरायो नि टोयलेट बाहिर जानु परेन, भित्रै गयो। त्यो पो हो त कुरा।
I am done.
Dhanmaya दिदी त डनै हो। हामी चाहिँ बेहोस भएर पल्टिरहेको छौँ यहाँ। यता एम्बुलेन्स ड्राइभर कहिले हो बिरामी भएको? गुरु बहुत थकाइ लाग्यो यार, आज बिहानदेखि लगातार काम गरेको अनलोड अनि download, A load unload load unload unload गरी गरी यार, लोड अनलोड डाउनलोड गरी गरी यहाँ थकाइ लगाएर मर्न लाग्यो यार। यो हामीले लगाएको सेतो कपडा यो चाहिँ के हो भन्नु होला, यो चाहिँ पिपी हो। यो चाहिँ पहिले कोरोना आएको बेला चाहिँ लिएको कोरोनाको बेला लिएको कपडाहरू हो। अनि यो लाउने सेट हो। यो चाहिँ पुरानो पुरानो धोएर राखेको, हामीले फेरि रियुज हुन सक्छ भनेर राखेको। अहिले चाहिँ पानी पर्दाखेरि काम आयो। यो फेरि किन यस्तो रूपमा जथाभावी लाउँछ भन्नु होला, अन्यथा नसोच्नु होला। यो चाहिँ पुरानो हो, हामीले धोएर मिची मिची साँचेर राखेको कपडा आज बल्ल काम आयो।
फाल्ने हुन्छ। अहिले चाहिँ 11 बज्न लागिसक्यो। अहिले हाम्रो खाना रेडी भइसक्यो। अब खानासाना खाएर हामी सबै आफ्नो कोठामा गएर सुत्छौँ। अनि फेरि भोलि बिहान पनि छ, भोलि बिहान पनि छ। कति गर्ने हो भोलि बिहान पनि, भोलि कति बजी सकिन्छ। अनि आइतबार 1 गते चाहिँ बिदा हो, 2 गतेदेखि बल्ल सुरु यता बिरामी चेक जाँच। अब खानासाना खाएर जाने कोठामा। सेल्फ सर्भिस हो।
भाउजू डक्टरलाई त अलि गिलो भात दिए,
यो म लाग्छु, खै म लाग्छु।
डक्टरलाई गिलो भात दिनु हो।
ल मेरो भात आइसक्यो, मासु तरकारी सलाद। अब खाना डमारेर खाने हो, गएर सुत्न जाने
मलाई पनि
हो।
भस्मै भएको छ आज त। खाए ल।
डाक्टर यहाँ बसिराख्नु भएको छ। अमृत सर पनि आइसक्नुभयो। मासु चलो।
तिनीहरू लिफ्टमा अट्के क्या, लिफ्टमा अट्के क्या।
आज 2 दिनमा चाहिँ हामीले बल्ल पानी ल्याउन सफल भयौँ र तलको सामानहरू पनि सब सेट भइसक्यो। आजलाई यति, अब अर्को मेरो भ्लगमा भेटौँला। हस्त नमस्ते, बाई, टाटा।